आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। यो स्थानीय संवादमा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी स्थानीय तहमा भएगरेका विकास निर्माणका विषयमा कुराकानी गर्छौं र त्यहाँ भएका समस्या चुनौतीहरूका बारेमा पनि सम्बन्धित जनप्रतिनिधिसँग छलफल र बहस गर्ने गरेका छौं। आजको अङ्कमा हामीसँग हुनुहुन्छ हिमाली जिल्ला, विश्वको सर्वोच्च शिखर सगरमाथालाई समेटेको जिल्ला सोलुखुम्बु जिल्लाको एकमात्र नगरपालिका सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङ्गु शेर्पा हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
चिसोदेखि आइपुग्नुभयो काठमाडौँसम्म र विकास निर्माणको बारेमा तपाईँसँग छलफल बहस गर्ने मौका मिलेको छ।
हजुर हजुर।
तपाईँ निर्वाचित भएको यो समयावधिमा हिमाली जिल्ला भूगोलको हिसाबले पनि विकट क्षेत्रहरू रहेको ठाउँ आफैमा यो नगरपालिकाको नेतृत्व गर्दाखेरि अहिलेसम्म तपाईँ कतिको सन्तुष्ट भएर काम गर्न सक्नु भएको छ?
यो चाहिँ नेपालको एकदम चाहिँ दुर्गम क्षेत्र सोलुखुम्बु जिल्ला, त्यसमा पनि हिमाली जिल्ला, अत्यन्त विकट क्षेत्रको एकमात्र नगरपालिका को चाहिँ नेतृत्वमा म पुगेको लगभग 2.5 वर्ष भयो हैन। र 2.5 वर्ष कार्यकाल बित्दै गर्दाखेरि हामीले सुरुमा त्यो नेतृत्वमा हामी जाँदै गर्दाखेरि, म जाँदै गर्दाखेरि मैले जुन रूपमा चाहिँ सोचेको थिएँ हैन, अहिले हाम्रो स्पिड हैन, जुन गतिमा चाहिँ हामीले काम गरिराखेको छौँ हैन, त्यो ठाउँमा विकासले जुन गति लिएको छ, सुशासन जुन तरिकाले कायम भएको छ हैन, र जनतालाई प्रवाह गर्नुपर्ने सेवा सुविधाहरू जुन ढङ्गले भएको छ, त्यो हिसाबले म पूर्ण रूपमा सन्तुष्टि छु।
तपाईँ सडक र पुलमा चाहिँ निकै एग्रेसिभली लाग्नुभयो र पुल पनि झन्डै झन्डै दुई तिनवटा तपाईँले त उद्घाटनै, चारवटा उद्घाटनै गरिसक्नु भएको अवस्था छ।
हजुर, चारवटा। हजुर हजुर।
यो सडक र पुल पुलेसा नै मान्छेको जिन्दगीको पहिलो आधार रहेछ विकासको।
होइन, सडक चाहिँ विकासको पहिलो आधार नै हो होइन। तर यहाँले भने जस्तो हामीले चारवटा मोटरेबल पुल निर्माण गऱ्यौँ र त्यसको उद्घाटन पनि गऱ्यौँ र त्यो अहिले सञ्चालनमा छ होइन। र सँगसँगै हामीले मेरो नगरपालिकामा 11वटा वडा छ, प्रत्येक वडामा मात्रै नभइकन वडाको पनि गाउँको पनि टोल टोलमा हामीले सडक विस्तार गऱ्यौँ होइन। र अहिले त्यो सडकलाई हामी 12 महिना सञ्चालन हुने गरी त्यसलाई अपग्रेड गर्दैछौँ होइन। र सँगसँगै हामीले पुल र सडक मात्र गरेनौँ, हामीले विद्यालयको क्षेत्रमा पनि त्यत्तिकै काम गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि त्यत्तिकै काम गरेका छौँ, अन्य चाहिँ जस्तो नगरपालिकाको सरसफाइको क्षेत्रमा पनि त्यतिकै काम गरेका छौँ, नगरपालिकालाई व्यवस्थित बनाउने क्षेत्रमा हामीले काम गरिराखेका छौँ। त्यस कारणले यहाँले भने जस्तो यो पुल र सडक मात्रैमा नगरपालिकाले चाहिँ जोड दियो अथवा चाहिँ त्यति मात्र काम गर्यो भन्ने होइन, त्योभन्दा बाहेक पनि हामीले धेरै कामहरू गरेका छौँ।
मैले सडकलाई चाहिँ जोड्न खोजेको। मेयर साहब, 5 वर्ष अगाडि सोलु दुधकुण्ड नगरपालिका गठन हुँदै गर्दाखेरि, घोषणा हुँदै गर्दाखेरि धेरै गाउँहरूमा सडक पुग्ने अवस्थै थिएन, सडकको ट्र्याकै निर्माण भएको थिएन र त्यहाँका सर्वसाधारणले हाँसी हाँसी व्यङ्ग्य गर्थे, यो गाई लड्ने भिड, गोरु लड्ने भिडलाई नगरपालिका बनाएर के गर्न खोजेको भनेर धेरैले व्यङ्ग्य पनि गरे।
हजुर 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 हजुर
5 वर्षको अवधिमा तपाईँले सबै टोल टोलमा गाउँमा सडक पुर्याउनु भयो र त्यहाँको नगरवासीहरूले हामी नगरवासी भयौँ है भन्ने अनुभूति अहिले गर्न थाले कि अझै बाँकी छ?
हजुर हजुर हजुर। होइन, अब यहाँले भने जस्तै 5 वर्ष अगाडिको र अहिलेको चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ अवस्थामा अत्यन्तै फरक छ होइन। यहाँले भने जस्तो 5 वर्ष अगाडि सडक पनि थिएन, 5 वर्ष अगाडि धेरै ठाउँमा बत्ती पनि पुगेको थिएन, 5 वर्ष अगाडि नगरपालिकाको धेरै क्षेत्रमा चाहिँ दूरसञ्चारको चाहिँ सुविधा पनि थिएन होइन। तर अहिले चाहिँ हामी त्यो नेतृत्वमा पुगिसकेपछि सडक पनि सबै ठाउँमा पुगेको छ, यहाँलाई थाहा छ होइन। त्यहाँ चाहिँ त्यो सदरमुकामदेखि प्रत्येक वडाको टोल टोलसम्म टेम्पो, 3 पङ्ग्रे टेम्पो पनि चलेको अवस्था छ होइन। र दूरसञ्चारको सबैतिर कभरेज लगभग छ। हामीले अहिले चाहिँ जब 5वटा टावर त्यहाँ चाहिँ लगभग लगभग निर्माण भइसकेर चाहिँ त्यहाँ मेसिन जडान गरिरहेको अवस्था छ र केही दिनमा त्यो सञ्चालनमा आउँछ होइन। त्यो भइसकेपछि नगरपालिकाको लगभग चाहिँ 80% क्षेत्रमा अथवा 90% क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ 3G इन्टरनेटको पनि कभरेज हुन्छ होइन। र सँगसँगै हामीले धेरै ठाउँमा बत्ती पनि विस्तार गरिसकेको छौँ र हामी विस्तार गर्ने क्रममा पनि छौँ र नगरपालिकाको चाहिँ फोहोर मैला व्यवस्थापन लगायत होइन धेरै कामहरू भएको छ।
फोहोर मैला व्यवस्थापनको काम कहाँ पुग्यो?
सदरमुकामकै कुरा गर्ने हो भने अहिले सदरमुकामभित्र ड्रास्टिक चेन्जेस भइराखेको अवस्था छ। त्यहाँ चाहिँ ढल व्यवस्थापनको कुराहरू छ होइन, त्यसपछि त्यहाँभित्र चाहिँ सडक ढलानको कुराहरू छ। अहिले काम अत्यन्तै तीव्र गतिमा काम भइराखेको छ र यसले स्वाभाविक रूपमा यो सबै विकासको गति सुरु भइसकेपछि त्यहाँको नगरवासीले पहिला हेर्ने दृष्टिकोण र अहिले नगरवासी भएर हेर्ने दृष्टिकोणमा अहिले चाहिँ सकारात्मक परिवर्तन आइसकेको अवस्था छ।
फोहोर मैला व्यवस्थापन अहिले दिगो रूपमा सुरु भयो, कसरी भयो?
हजुर, हामीले के गर्यौँ भने फोहोर मैला को विषयमा म नगरपालिकामा निर्वाचित भए लगत्तै मैले यसलाई प्राथमिकतामा राखेर काम अगाडि बढाएको हो होइन। अहिले हामी त्यो फोहोर मैला व्यवस्थापनलाई दिगो रूपमा गर्नको लागि हामीले विभिन्न मोडलहरू अपनाएको छौँ। एक त हामीले अहिले सिसाजन्य चाहिँ वस्तुहरूलाई लगभग प्रतिबन्ध लगाएका छौँ, प्लास्टिकलाई प्रतिबन्ध लगाएको छौँ होइन। र सँगसँगै त्यो नगरपालिकामा वर्षौँ अगाडिदेखि, पचासौँ वर्ष अगाडिदेखि थुप्रिएको चाहिँ खाली सिसीको बोतलहरू, प्लास्टिकहरू, कौडीको सामान चाहिँ पानीको चाहिँ खोल्सातिर बाटोको तलमाथि फालेको सबैलाई हामीले त्यसलाई चाहिँ त्यहाँबाट निकालेर हामीले निकास दिएका छौँ। र सँगसँगै अहिले त्यहाँ चाहिँ हामीले फोहोर मैलालाई रिसाइकल गर्ने मोडेलमा पनि हामीले काम अगाडि बढाएका छौँ। र त्यति मात्र नभइकन हामीले यो जनतालाई, नगरवासीलाई चाहिँ जनचेतना जगाउने होइन, र फोहोर मैला चाहिँ त्यसलाई निस्केको फोहोर मैलालाई मात्र व्यवस्थापन नभइकन स्रोतमै न्यूनीकरण गर्ने र फोहोर मैला उत्पादन हुनै नदिने तरिकाले पनि त्यो मोडल पनि हामीले चाहिँ जनचेतना जगाउने तरिकाले हामी लागेका छौँ।
ठिक छ।
र सँगसँगै हामीले के पनि गरेको छौँ भनेर भन्दाखेरि अहिले त्यहाँ निस्किने धेरै फोहोर मैलाहरू, सेनिटरी प्याड, बच्चाको डाइपर, त्यो खालको कुराहरू धेरै व्यवस्थापन गर्न चुनौती पनि रहेको छ होइन। त्यसलाई हामीले दिगो रूपमा व्यवस्थापन गर्नको लागि अहिले चाहिँ त्यो चाहिँ वान वे सेनिटरी प्याड नभइकन हामीले रिसाइकल के अरे चाहिँ रियुज गर्ने सेनिटरी प्याड, कपडाको सेनिटरी प्याडको चाहिँ कन्सेप्टहरू अगाडि बढाइराखेको छौँ। हामीले चाहिँ त्यहाँको चाहिँ किशोरीहरूलाई कपडाको पुनः प्रयोग गर्न मिल्ने सेनिटरीहरू वितरण गरेको छौँ। र हामीले यसपालि चाहिँ अब बच्चाहरूलाई त्यो रियुज गर्ने मिल्ने खालको चाहिँ कपडाको डाइपर अथवा चाहिँ नेपकिन त्यो पनि निःशुल्क वितरण गर्ने हिसाबले हामीले चाहिँ बजेट र कार्यक्रम ल्याएका छौँ। र यो सबै हेर्दाखेरि नगरपालिकाको चाहिँ फोहोर मैला त्यहाँ भइरहेकोलाई व्यवस्थापन गर्न मात्र नभइकन त्यहाँ चाहिँ त्यसलाई न्यूनीकरण गर्ने मोडलमा पनि हामी गएका छौँ।
न्यूनीकरण गर्ने।
र सँगसँगै अहिले फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्नको लागि जग्गा पनि खरिद गरेको छौँ होइन।
ठिक छ मेयर साहब, यति भएपछि यो बुझियो भनेको डम्पिङ साइटको लागि।
डम्पिङ साइट होइन, फोहोर मैला सङ्कलन केन्द्र र स्रोत केन्द्रको रूपमा विकास गर्नको लागि हामीले त्यो कामहरू गरेका छौँ।
ठिक छ। खानेपानीको सवालमा चाहिँ तपाईँहरू अलिक पछि पर्नुभयो। सदरमुकाम जस्तो ठाउँ, त्यहाँका सर्वसाधारण नागरिक अथवा पाहुनालाई सिधै चाहिँ खोलाबाट पाइप गाडेर घरसम्म ल्याएर त्यो पानी पिउनु पर्ने अवस्था छ नि, यसको समाधान कहिले हुन्छ?
यस्तो छ, अब खानेपानीको क्षेत्रमा नगरपालिकाले प्रशस्तै लगानी गरेको छ। होला सल्लेरीको सदरमुकाममा हामीले प्रशस्तै लगानी गर्न सकेनौँ, तर नगरपालिकाको क्षेत्र ठुलो छ, भूगोल ठुलो छ, जनसङ्ख्या ठुलो छ। हामीले दूरदराजमा नगरपालिकाको चाहिँ कुना कुनामा बसेको चाहिँ नगरवासीहरूको लागि, वडावासीहरूको लागि खानेपानीको चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र सल्लेरीमा चाहिँ त्यो चाहिँ ठुलो क्षेत्र पनि भएको र नगरपालिकाको स्रोतले मात्रै त्यहाँ चाहिँ त्यो खानेपानी सञ्चालन गर्न नसकेको कारणले गर्दाखेरि हामीले सङ्घीय सरकार अन्तर्गत रहेको खानेपानी मन्त्रालयमा हामीले प्रस्ताव पेस गरेका छौँ। त्यसको डिपिआर तयार भइसकेको छ र अब यो डिपिआरलाई तयार भइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ टेन्डर गरिदिनुपर्छ भनेर हामीले पहल गरिराखेको छौँ। त्यसमा चाहिँ खानेपानी विभाग अत्यन्तै सकारात्मक रूपमा चाहिँ अगाडि आएको पनि छ र मलाई लाग्छ केही समयभित्र चाहिँ यो टेन्डर भइसकेपछि यो योजना सञ्चालन गरिसकेपछि तपाईँले भनेको यो सल्लेरीको खानेपानीको समस्या समाधान हुन्छ। तथापि वास्तवमा मैले तपाईँलाई भन्नै पर्छ, सल्लेरीमा पनि खानेपानीको चाहिँ त्यत्रो ठुलो समस्या होइन, किनभने हामीसँग प्रशस्तै स्रोतहरू छ र पानीको मुहानहरू छ, त्यो पनि एकदम सफा पानीको मुहान छ। तर त्यहाँ अलिकति त्यसलाई व्यवस्थापन चाहिँ पक्ष चाहिँ हाम्रो अलिकति कमजोरी छ। त्यो तपाईँले खोलाबाट सिधै पाइप गाडेको जस्तो देखे तापनि वास्तवमा त्यो खोलाबाट नभइकन पानीको मुहानबाटै पाइप गाडेको हो होइन।
त्यसलाई अलिकति व्यवस्थित गरेर त्यो योजना सञ्चालन गर्नु जरुरी छ र त्यतातिर त्यसमा म सचेत छु र त्यतातिर मेरो ध्यान जान्छ।
मेयर साहब, ठुल्ठुला योजनाहरू ल्याउनका लागि अहिले धेरै स्थानीय तहले प्रदेश सरकार र केन्द्र सरकारसँग गुहार माग्ने र सहयोग गर्ने, त्यसलाई स्थानीय सरकारले अथवा स्थानीय जनप्रतिनिधिले त्यसलाई सहजीकरण गर्ने, नेतृत्व लिने देखिएको छ।
हजुर हजुर
तपाईँको नगरपालिकाले माथिल्लो सरकारहरूबाट, प्रदेश र सङ्घ सरकारबाट कतिको सहयोग पाएको अनुभूति गर्नुहुन्छ?
हजुर। अब मैले चाहिँ अब वास्तवमा म जुन स्थानीय तहमा अहिले नेतृत्व गरिराखेको छु त्यो जिल्लामा होइन, मेरो लागि त्यो अलिकति कठिन परिस्थिति छ होइन।
फलामको चिउरा चपाए जस्तो भएको छ होइन?
त्यो फलामको चिउरा चपाएको जस्तै त नभनौँ होइन, तर अलिकति अप्ठ्यारो परिस्थिति पक्कै छ होइन। र त्यस
सबै स्थानीय तहमा, अरू स्थानीय तहमा, त्यही जिल्लाको अरू स्थानीय तहमा सत्तापक्षीय दलका जनप्रतिनिधिहरू छ र तपाईँ नेपाली काङ्ग्रेसबाट नगरपालिकाको नेतृत्वमा पुग्नुभयो।
हजुर हजुर।
पार्टीगत कुरा पहिलेको कुरा थियो, अब जनप्रतिनिधिको रूपमा आए पनि कतै कतै पार्टीको प्रभाव परेको तपाईँले त्यो अनुभूति गर्नुभएको छ कि छैन? प्रदेशमा दुईवटा सांसद जो नेकपाबाटै हुनुहुन्छ, केन्द्रमा प्रतिनिधि सभाका सांसद पनि नेकपाबाटै हुनुहुन्छ। हामी बेला बेलामा सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा देख्ने सुन्ने गर्छौँ, तपाईँ अलिक बढी तपाईँप्रति आक्रामक भएको जस्तो देखिन्छ, तपाईँ पनि उहाँहरूप्रति आक्रामक भएको जस्तो देखिन्छ। अलि चाहिँ टसल बढ्दै गएको हो कि के हो यो?
मैले अघि यो कुरा जोड्दै थिएँ। अहिले नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि भनेको त्यहाँ म मात्रै हो होइन। त्यो जिल्लामा 8वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा नेकपाको प्रतिनिधि छ, के अरे चाहिँ जननिर्वाचित प्रतिनिधि छ होइन। त्यसै गरी सामान्य समितिमा पनि नेकपाकै बाट चाहिँ प्रतिनिधित्व गर्ने जननिर्वाचित प्रतिनिधि छ। त्यति मात्र नभइकन प्रदेशमा उहाँहरूकै छ, केन्द्र सङ्घमा पनि उहाँहरूकै छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूलाई के छ भनेर भन्दाखेरि पहिला योभन्दा विगतमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ जननिर्वाचित ठुलो प्रतिनिधि हुँदाखेरि हामीलाई पेलेको थियो, अब हामीले पेल्नुपर्छ भन्ने खालको त्यो खालको पूर्वाग्रह टाइपको मानसिकता उहाँहरूमा वृद्धि हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले जुन रूपमा त्यहाँ चाहिँ सहजीकरण गर्नु पर्थ्यो होइन, हामी स्थानीय तहको चाहिँ जनप्रतिनिधिलाई जुन रूपमा समान रूपमा व्यवहार गर्नु पर्थ्यो त्यो व्यवहार चाहिँ ठुलो जनप्रतिनिधिबाट पाइँदैन होइन। र मैले यहाँलाई अघि पनि तपाईँले जुन कुरा उठाउनुभयो होइन, सङ्घबाट र प्रदेशबाट जुन मैले पाउनुपर्ने जुन सहयोग अथवा चाहिँ मेरो स्थानीय तहले पाउनुपर्ने, यहाँ सोलुखुम्बु नगरपालिका पाउनुपर्ने सहयोग चाहिँ त्यहाँको ठुलो जनप्रतिनिधिबाट त्यो पाएको देखिँदैन होइन, त्यो पाइँदैन होइन। र त्यति मात्रै नभइकन सोलुखुम्बु नगरपालिकाको नेतृत्वले कुनै ठाउँमा आफ्नो पहुँचको आधारमा होइन ल्याएको योजनाहरूलाई पनि खारेज गर्नेतिर त्यहाँको ठुलो जनप्रतिनिधिहरू लागेको अवस्था छ होइन। म तपाईँलाई केही ज्वलन्त उदाहरणहरू दिन सक्छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सोलुखुम्बु नगरपालिकामा नेतृत्व गर्दाखेरि अलिकति कठिन परिस्थिति छ, तर त्यसमा पनि म
अलिकति होइन मेयर साहब, ठुलै कठिन देखियो, किनभने सार्वजनिक सभा समारोहमै, भाषणहरूमै यसरी चाहिँ तुच्छ शब्दहरू प्रयोग गरेर आरोप प्रत्यारोपमा उत्रिनु भने त सानो कठिनाइ होइन होला नि यो।
हजुर त्यो होइन, त्यसलाई अब मैले कठिनको रूपमा पनि लिएको छैन। वास्तवमा अप्ठ्यारो परिस्थिति भए पनि मैले त्यसलाई अवसरको रूपमा लिएको छु होइन। मैले किन अवसरको रूपमा लिएको छु भनेर भन्दाखेरि त्यो ठाउँमा बसेर मैले जुन रूपमा काम गरेको छु होइन, र मलाई जुन रूपमा उनीहरूबाट असहयोग भए तापनि मैले अझ त्यसलाई डटेर मैले जुन रूपमा
होइन, तपाईँबाट पनि त उहाँहरूको लागि असहयोग त भयो होला नि। तपाईँ नगरपालिकामा बस्दै गर्दाखेरि उहाँका प्रतिनिधिहरू भन्नुहुन्छ नगरपालिकामा हामीलाई चाहिँ काम गर्ने वातावरणै बनाइदिनु भएन, मेयर साहब आफै मै हुँ शेर तरिकाले अगाडि बढ्नुभयो भन्ने उहाँहरूको गुनासो छ।
होइन, मैले पक्कै पनि नगरपालिकाको प्रमुखको हैसियतले नगरपालिकाको विकासमा मैले मै हुँ होइन, म गर्न सक्छु भनेर चाहिँ उच्च मनोबलको साथ लागेको पक्कै हो होइन। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुपर्छ। त्यो त एउटा हिम्मत हो नि त होइन, म गर्न सक्छु, म गर्छु भनेर अगाडि बढ्नु त त्यसलाई त सकारात्मक होइन, त्यसलाई घमण्डको रूपमा लिनु हुँदैन।
होइन, हिम्मत गर्नु र घमण्ड गर्नु त फरक फरक कुरा हो।
कोही मान्छेले म गर्न सक्छु होइन, म गर्छु भनेर अगाडि बढेर काम गरेर देखाउनुलाई हामीले घमण्डको रूपमा लिनु हुँदैन होइन, त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। त्यही हिसाबले उहाँहरूले पनि त ल तपाईँको नगरपालिका म यो पनि गर्छु तपाईँ सँगसँगै म हातेमालो गर्छु होइन, तपाईँले नसकेको कामहरू यो म पनि गर्न सक्छु, तपाईँलाई सहयोग गर्छु भनेर आएको भए त राम्रो हुन्थ्यो नि त होइन। तर नगरपालिका प्रमुखले चाहिँ गर्यो, उसले गर्छु भन्छ, ऊ अगाडि बढिरहेछ भनेर चाहिँ त्यसको आलोचना गरेर रहनुको त कुनै अर्थ रहँदैन होला।
भनेको त्यहाँ कसले इनिसिएसन लिने भन्ने विषय चाहिँ प्रबल बनेर आयो होइन।
अब यस्तो छ, त्यहाँ चाहिँ यो काङ्ग्रेसले निर्वाचित के अरे काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गरेको चाहिँ जनप्रतिनिधिले भएको ठाउँमा सकेसम्म हामीले त्यहाँ योजनाहरू लानु हुँदैन, योजनाहरू कार्यान्वयन गर्नु हुँदैन, बजेटहरू लानु हुँदैन भन्ने हिसाबले उहाँहरू अगाडि बढेको अवस्था छ होइन। त्यो कहाँबाट पनि देखिन्छ भने जस्तो अहिले जुन निर्वाचन क्षेत्र होइन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आएको त्यो बजेटहरूको जुन रूपमा त्यहाँ एलोकेट भएको छ, त्यसले के प्रश्न गर्छ भने उहाँहरू पूर्वाग्रही ढङ्गले अगाडि बढेको अवस्था छ। र नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि भएको ठाउँमा हामीले विकास गर्नु हुँदैन, त्यहाँ चाहिँ उहाँले गरेको विकासलाई पनि रोक्नुपर्छ होइन, होइन भने भोलि चाहिँ यहाँ हाम्रो चाहिँ राजनीतिक अस्तित्व समाप्त हुन्छ भन्ने हिसाबले त्यो ढङ्गले लागेको पाइन्छ। तर मेरो उहाँलाई के अनुरोध छ भने विकास भनेको सबैको साझा एजेन्डा हो। त्यो चाहे मेयरले इनिसिएसन लियोस्, चाहे प्रदेश सभा सदस्य लियोस् अथवा सङ्घीय सांसद जसले लिए पनि त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, मेरो नगरपालिकामा कुनै एउटा वडा अध्यक्षले म विकास गर्छु भनेर कसैले चाहिँ विभिन्न गैर सरकारी सङ्घ संस्थाबाट बजेट ल्याएको छ होइन, कसैले चाहिँ आफ्नो पहुँचको आधारमा अरू ठाउँबाट चाहिँ बजेटहरू ल्याएको छ, अनि त्यसलाई के मैले चाहिँ घमण्डको रूपमा लिने त? त्यसै त भएन नि। त्यसलाई त हामीले अझ इन्करेज गर्नुपर्छ, ए तपाईँले राम्रो गर्नुभयो, तपाईँ खट्नुभयो, तपाईँ एकदम सक्रिय ढङ्गले लाग्नुभयो भनेर अझ त्यसलाई त प्रशंसा गर्न सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
र यति हुँदाहुँदै पनि नगरवासी चाहिँ दुई ढुङ्गाको तरुल जस्तो भयो कि, एकातिर मेयर, एकातिर प्रदेश र सङ्घको प्रतिनिधि, र बिचमा चाहिँ जनता के पाउने भन्ने अवस्था भयो।
तर तपाईँ अहिले जम्मा सोलुखुम्बु जिल्लाको 8वटा स्थानीय तहमा दाँच्नुहोस्, नेकपाबाट प्रतिनिधित्व गरेको जननिर्वाचित प्रतिनिधिको इनिसिएसन बढी काम भएको छ कि अथवा कसैको सहयोग नपाएको चाहिँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको चाहिँ जनप्रतिनिधिको नेतृत्वमा बढी काम भएको छ? पारदर्शिता कहाँ काम भएको छ? सुशासन कुन चाहिँ पालिकामा बढी कायम भएको छ? त्यसलाई कम्पेयर गरेर हेर्नुहोस् त। अहिले हामीलाई त्यत्रो असहयोग हुँदा हुँदै पनि हामीले विकासमा फर्को त माऱ्यो नि त होइन। अहिले तपाईँको नेपालको 753वटा स्थानीय तहमध्ये 4वटा मोटरेबल पुल चाहिँ छोटो समयमा बनाएको स्थानीय तह यदि कहीँ छ भने त्यो सोलुखुम्बु नगरपालिकामा छ, त्योभन्दा अरू ठाउँमा त पाउँदैन। तपाईँले चाहिँ त्यो तलतिर चाहिँ दिप्लीघाटमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ स्थानीय तहको पनि लगानी छ, प्रदेश सरकारको छ होइन, अनि यो निर्वाचन क्षेत्र पूर्वाधार विकासको पनि पैसा गएको छ, सङ्घको पनि गएको छ।
तर तपाईँहरूले खुम्बु जाने सडकलाई चाहिँ प्राथमिकता दिनु भएन नि, जुन चाहिँ नुनथला मुनि दुधकोसीमा पुल बन्नुपर्ने थियो, त्यसमा तपाईँहरूले त्यति सपोर्ट गर्नुभयो जस्तो देखिएन।
तर अहिलेसम्म हजुर होइन, त्यो तपाईँले जुन कुरा गर्नुभयो त्यो मलाई गलत हो जस्तो लाग्छ होइन। त्यो खुम्बु क्षेत्रमा जानको लागि त्यो जुन हाम्रो चाहिँ यो वार्ड नम्बर 1 ढाकसिन्धु हुँदै जाने सडक छ, त्यो सडकमा सोलुखुम्बु नगरपालिकाले सबैभन्दा बढी बजेट लगानी त्यहाँ गरेको छ होइन।
खुम्बु जाने सडक कुन चाहिँ प्रभावकारी हो त?
र
तपाईँको नगरपालिका हुँदै जाने हो कि मापे दुधकोसी हुँदै जाने सडक जो अहिले चाहिँ पुल निर्माण पनि सुरु भइसकेको छ त्यो चाहिँ सहज हो?
मलाई के अचम्म लाग्छ भने खुम्बुको यो चाहिँ खुम्बुको हाम्रो चाहिँ त्यहाँको गाउँपालिका अध्यक्ष र त्यहाँको जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा हो। खरीखोलाबाट 2 घन्टामा ढाकसिन्धुबाट हुँदै रिङ्मु हुँदै सल्लेरी 2 घन्टामा यात्रा गर्न सकिन्छ गाडीमा होइन, जबकि अँधेरीबाट जाँदाखेरि 6 घन्टादेखि 7 घन्टा लाग्छ होइन। भनेपछि खुम्बुको लागि सबभन्दा छोटो दूरी पनि ढाकसिन्धु हुँदै जाने सडक नै हो होइन, र सबभन्दा सुरक्षित सडक पनि त्यही हो। तपाईँलाई त त्यो ठाउँ राम्ररी थाहा छ र अत्यन्तै रमणीय ठाउँ पनि त्यो हो फेरि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ 2 घन्टामा यात्रा गर्ने ठाउँमा उहाँहरूले त्यहाँ लगानी गर्नुभएको छैन होइन। मैले त पटक पटक चाहिँ उहाँहरूलाई फोन पनि गर्ने प्रयास गरेँ, फोन उठाउनु भएन होइन। तर उहाँले कहाँनिर त्यो 2 घन्टामा यात्रा गर्न सक्ने ठाउँ छाडेर उहाँले चाहिँ त्यो 6-7 घन्टामा पनि यात्रा चाहिँ सल्लेरी नआइपुग्ने चाहिँ त्यो सडकमा उहाँहरूले लगानी गर्नुभयो।
लगानी गरेको विषयमा मेरो आपत्ति होइन, उहाँले लगानी गर्नुभयो, म त्यसको चाहिँ प्रशंसा गर्न चाहन्छु होइन। तर उहाँहरूले अलिकति नगरपालिकासँग समन्वय गरेर माथिल्लो सडकलाई चाहिँ उहाँले जोड दिएको खण्डमा अहिले मलाई खास समस्या मेरो त्यहाँ चाहिँ वडा नम्बर 1 को टाक्सिन्दोदेखि दुधकोसीसम्म जानको लागि समस्या छैन, तर उहाँहरूले त्यसलाई अलिकति चाहिँ उहाँहरूले पनि सहयोगको हात बढाएको खण्डमा त्यहाँको बेनिफिट लिने, त्यहाँको फाइदा लिने, त्यहाँको लाभ लिने त खुम्बु क्षेत्रको मान्छे हो होइन।
ठिक छ।
अब उहाँहरूले त्यो चाहिँ 2 घन्टामा यात्रा गर्ने ठाउँको सडकलाई टोटल्ली त्यसलाई चाहिँ बिर्सिएर 6-7 घन्टा लाग्ने सडकलाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अपग्रेड गरेर अनि खुम्बुको मान्छेले त्यो 6-7 घन्टाको चाहिँ सडकमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ। मलाई त त्यो विषयमा मलाई वास्तवमा अचम्म पनि लाग्यो, उहाँले चाहिँ त्यो भूगोल थाहा नभएर हो कि अथवा चाहिँ उहाँलाई कसैले प्रभावित पारेको हो कि होइन। मैले वास्तवमा उहाँसँग बसेर त्यति कुरा पनि गर्न पाएको छैन।
होइन, त्यो सर्वे प्रतिवेदनले त्यो सडक अझ घुमाउनु पर्यो अथवा त्यहाँ मुद्दा मामिला भयो, त्यसपछि आएर मापे दुधकोसीबाट बाटो सहज हुन सक्ला भन्ने उहाँको आशय थियो। एकपटक उहाँसँग अन्तरङ्ग कुराकानी गर्दाखेरि यद्यपि अब सगरमाथा समेत रहेको जिल्ला सोलुखुम्बु, त्यहाँ चाहिँ वार्षिक 50,000 भन्दा बढी विदेशी पर्यटक, स्वदेशी पर्यटक पनि त्यही ढङ्गले माथि जानुहुन्छ।
त्यो त गलत कुरा हो। हजुर हजुर,
यद्यपि सगरमाथा त्यही माथि भएर पनि तल सल्लेरी सहित रहेको तपाईँको नगरपालिकाले चाहिँ हामी सोलुखुम्बु सगरमाथाको जिल्लाको नागरिक हौँ भनेर गर्व गर्न पर्यटकहरू त्यो बाटोमा निकै कम जान्छन् सडक मार्ग भएर। यो के कारणले भयो? यसको सुधारको लागि तपाईँहरूको योजना के छ?
तपाईँले जुन कुरा गर्नुभयो यो पुरानो कुरा हो, हेर्नुहोस् होइन। सोलुखुम्बुको यसपालिको चाहिँ टुरिस्टहरूको डेटा हेर्ने हो भने होइन, पर्यटकहरूको चाहिँ तथ्याङ्क हेर्ने हो भने खुम्बु क्षेत्रमा लगभग 50% पर्यटक यसपालि घटेको अवस्था छ होइन। तपाईँ सोलुखुम्बु जिल्लामा अहिले नगरपालिकाको डेटा तपाईँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ चौगुना बढेको अवस्था छ होइन।
ए, माथि घट्यो तल बढ्यो।
माथि घट्यो, तल बढ्यो। त्यो के कारणले भयो भनेर भन्दाखेरि हामीले नगरपालिकाको जुन पर्यटकीय गन्तव्यको बारेमा हामीले जुन रूपमा प्रचार प्रसार गऱ्यौँ, जुन तरिकाले सडक सञ्जालहरू विस्तार भएको छ होइन, जुन तरिकाले पर्यटकीय गन्तव्यहरूलाई हामीले पहिचान गऱ्यौँ, हामीले विभिन्न तपाईँको मिडियाहरूमा चाहिँ त्यो गऱ्यौँ होइन।
इन्ट्रेस्टिङ।
र सँगसँगै यो सुरक्षाको दृष्टिकोणले पनि सोलुखुम्बु नगरपालिका चाहिँ सुरक्षित पर्यटकीय गन्तव्य पनि भएको होइन।
होइन, माथिल्लो क्षेत्रमा जाने अन्तर्राष्ट्रिय पर्यटक भए, विदेशबाट आउने पर्यटक भए, तल आउने चाहिँ स्वदेशी पर्यटक भए, त्यो हिसाबले हेर्दाखेरि तुलना गर्न मिल्छ?
अब त्यो मात्रै नभइकन त्यो मात्रै होइन, तपाईँले त्यो ढङ्गले पनि चाहिँ तुलना गर्न मिल्ला होइन। हामीले अहिले चाहिँ मैले जुन तपाईँलाई अघि भनेको थिएँ नि, त्यो चाहिँ स्वदेशी पर्यटकको चाहिँ डेटा होइन। हामीले स्वदेशी पर्यटकको डेटा चाहिँ हामीले राखेकै छैनौँ होइन। तर अहिले तलको आएको जुन चाहिँ मैले कुरा गरेँ नि, त्यो भनेको खालि विदेशी युरोपियन पर्यटकहरूको चाहिँ डेटा हो होइन। यसपालि मैले यहाँ तपाईँलाई इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ यो अलि बढी गफ भयो कि भन्ने तपाईँलाई लाग्न सक्ला होइन। तपाईँको प्रस्तुतिबाट पनि अलिकति त्यो अलिक सशङ्कित देखिन्छ होइन। तर तपाईँलाई यो मैले भनेको डेटालाई भेरिफाई गर्नको लागि तपाईँ जुन बेसी जानुहोस्, पोहोरको तुलनामा त्योभन्दा गत 2-3 वर्षको तुलनामा यसपालि पर्यटकको सङ्ख्या कति बढ्यो। यसपालि जुन बेसीमा सबै होटेलहरू पुरै फुल्ली एकुपाइड थियो होइन। फाप्लुमा तपाईँले सोध्नुहोस्, पत्तालेमा सोध्नुहोस्, ढाकसिन्धुमा सोध्नुहोस् होइन। त्यो सारा ठाउँमा सोधेपछि अनि मैले जुन यहाँ कुरा गरेँ तपाईँलाई यो चाहिँ कुरा सही रहेछ भन्ने कुरा अनि त्यसपछि मात्रै लाग्न सक्छ।
त्यसपछि पर्यटक बढ्दै गर्दाखेरि तपाईँहरूले त्यहाँको भौतिक संरचना अथवा सेवा सुविधामा चाहिँ के विस्तार गर्नुभयो?
मैले तपाईँलाई के भन्छु भने सबभन्दा त
कृपया समय सकिन लाग्छ, छोटो छोटोमा जवाफ पाउँ।
पर्यटकको सङ्ख्या वृद्धि गर्नको लागि अहिले चाहिँ विभिन्न यो चाहिँ टुरिज्म इयर 2020 घोषणा गरेको छ, विभिन्न महोत्सव हल्ला हो हल्ला गरिराखेको छ, म त्यसमा विश्वास गर्दिनँ होइन।
हो, मैले त्यही सोध्न खोजेको।
पर्यटक सङ्ख्या वृद्धि गर्ने हो र पर्यटन प्रवर्धन गर्ने हो भने हामी 3-4वटा कुरामा जोड दिन जरुरी छ। एउटा, फाप्लुमा निरन्तर चाहिँ नियमित चाहिँ उडान हुनु पर्यो होइन। अर्को, काठमाडौँबाट फाप्लुसम्म सल्लेरीसम्म जाने बाटो सडक व्यवस्थित हुनु पर्यो। अर्को कुरो, त्यति मात्रैले चाहिँ पर्यटन चाहिँ प्रवर्धन हुँदैन। अर्को चाहिँ अहिलेको जमानामा इन्टरनेटको पहुँच सबैतिर पुर्याउनु पर्यो होइन। अनि त्यसपछि हस्पिटालिटीको कुरा, लजको कुराहरू त्यसपछि आउँछ होइन। यो सबै आइसकेपछि अटोमेटिक होइन।
यो कसको जिम्मेवारी हो त? यो नगरपालिकाको जिम्मेवारी हो कि योभन्दा बाहिरको?
यो सिङ्गो यो नगरपालिकाको मात्र जिम्मेवारी हो अथवा चाहिँ कुनै एउटा निकायको मात्र जिम्मेवारी हो भन्न मिल्दैन, यो सबैको जिम्मेवारी हो। यो सङ्घीय सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि जिम्मेवारी हो र स्थानीय सरकारको पनि जिम्मेवारी हो। अहिले हामीले चाहिँ यो पर्यटन प्रवर्धन गर्नको लागि पर्यटकको गन्तव्यसम्म पुग्नको चाहिँ यो भौतिक पूर्वाधार निर्माण गर्नको लागि प्रशस्तै चाहिँ लगानी गरेको छ। जस्तो दुधकुण्डमा हामीले 3-4वटा चाहिँ व्यवस्थित शौचालयहरू बनाएका छौँ, पिकेसम्म जाने पदमार्गहरू बनाएका छौँ, पिकेबाट जुनबेसी जाने पदमार्गहरू बनाएका छौँ, प्रचार प्रसारको लागि डकुमेन्ट्रीहरू बनाएका छौँ। मैले अघि नै भने दूरसञ्चारको चाहिँ नगरपालिकामा 5-5वटा नयाँ चाहिँ यो 3G 4G सहितको चाहिँ इन्टरनेट सुविधा पुर्याउने हिसाबले अहिले टावरहरू दमादम बनेर जडान भइराखेको अवस्था छ। र म यहाँ आउँदाखेरि मैले यहाँ सिभिल एभिएसन लगायत विभिन्न ठाउँमा चाहिँ फाप्लुको मा चाहिँ नियमित उडान हुनु पर्यो भनेर कुरा पनि राखेको छु। र सडकको यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभिन्न ठाउँमा चाहिँ गएर सडकलाई व्यवस्थित बनाउनको लागि पनि चाहिँ कुराहरू राखेको छु हैन।
ठिक छ।
र सँगसँगै नगरपालिकाको चाहिँ पर्यटन विकास गर्नको लागि पर्यटन क्षेत्रमा लागेका पर्यटन व्यवसायीहरूसँग पनि बसेर नियमित रूपमा छलफल अन्तर्क्रिया पनि गरिराखेको अवस्था छ।
हस् मेयर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो जुन कुरा तपाईँको चाहिँ यो लोकप्रिय मिडिया मार्फत चाहिँ सार्वजनिक गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल जाङ्गु शेर्पा। उहाँसँग विकास निर्माण, समस्या, चुनौतीहरूको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को स्थानीय तहका जनप्रतिनिधिसँग हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।